लक्ष्मीजी के कसो हालखबर छ तपाईँको?
एकदम ठिक छ दाइ, एकदम फाइन।
उता अपी हिमाल गएर आइयो हामी होइन।
हजुर
तपाईँलाई त्यो बेला मैले चाहिँ योगा हाम्रो ग्रुपलाई योग सिकाउँ भन्ने मलाई लागेको थियो कि सिकाउनै पाइएन नि।
हजुर। अनि दाइ है, अब त्यो यस्तो भयो हाम्रो, अब पुग्नु पनि थियो हामीलाई होइन, अब त्यो धेरै कुराहरू थियो नि त हामी सँगसँगै जोडिएको, त्यहाँको जनजीवन यात्रा अनि त्यो हिमालसम्मको गन्तव्यमा पुग्नुपर्ने भन्ने कुरा।
हजुर, सबभन्दा चाहिँ एकदम थकित भइयो होइन। अब बिहानदेखि बेलुकासम्म हिँड्ने त्यस्तो भयो होइन।
थकित।
ल अब त्यहाँ सिकाउनु नभएको यहाँ चाहिँ सामान्यतया योग भनेको चाहिँ हरेक हाम्रो जीवनशैलीमा पनि हुन्छ होइन। यो चाहिँ लामो सास फेर्नुहोस् त, रोक्नुहोस्।
हजुर।
यो योगमा चाहिँ के भन्छन् भने यसलाई लामो सास तान्ने चाहिँ पूरक भन्छन् कि, पूरक गर्ने।
पुरक पुरक।
अनि एकछिन तपाईँ रोक्नुहुन्छ होइन, यो रोक्नेलाई चाहिँ कुम्भक भन्छन्।
हजुर।
कुम्भक, यसले लामो सास तान्दा तपाईँले अक्सिजन लिनुहुन्छ, अनि कुम्भक हुँदा चाहिँ त्यो अक्सिजन चाहिँ शरीरभरि फैलिन पाउँछ अनि फाल्नुहुन्छ।
कुम्भक। हजुर।
यसरी फाल्दाखेरि चाहिँ तपाईँभित्रको टक्सिन, कार्बन डाइअक्साइड सबै बाहिर जान्छ।
बाहिर।
मूल योगाको मूल कुरो नै यसमा छ।
ल हेर्नु कति राम्रो हाम्रो गफ हो।
अनि अब यति यति भनेर होइन, अब हामी चाहिँ त्यो मलाई चाहिँ तपाईँको त्यो तपाईँ हामी होइन अपी हाम्रो त्यो यात्राबारे अलिकति छलफल गरौँ जस्तो लाग्यो भएर अब हाम्रो यसरी भेट भएको होइन। तपाईँ कस्तो लाग्यो? मलाई त एकदम गजब लाग्यो। हेर्नुहोस् है, मलाई त हिँड्दाखेरि त्यो हिँडे जस्तो लागेन, मलाई थकाइ नै लागेन। तेस्रो पहिलो र दोस्रो दिन चाहिँ हिँडे जस्तो लागेन मलाई चाहिँ।
दाइलाई त किन लाग्थ्यो होइन, दाइ त पुरै त्यो मृग जसरी कुद्नु हुँदो रहेछ होइन,
मलाई मृगै बनाइदिनु भयो।
पुरै होइन एकदम रफ्तारमा कतै नरोकिकन के। अनि त्यो एकदमै अथक यात्री के तपाईँ चाहिँ, थाक्दै नथाक्ने होइन, हिँडेको हिँडै त्यहाँको जुन त्यहाँको स्थानीयलाई नै उछिनेर हिँड्नुभयो नि त तपाईँ त।
हजुर हजुर, हो हो। यस्तो लक्ष्मीजी, म खासमा चाहिँ म पहिलेदेखि एकदम सँगै हिँड्दाखेरि नि सँगै त्यो साथीभाइ कुराकानी गर्दै गर्दै हिँड्यो, म कुराकानी गर्दै हिँडिरहेको छु, हिँड्दाखेरि त्यो मान्छेले कहाँ छोडिसकेको छु, म एक्लै कुरा गरिरहेको हुँदो रहेछु।
हजुर।
धेरैपल्ट त्यस्तो भएको छ होइन।
अब
यसमा पनि अब तपाईँहरूसँग हिँड्दै गयो, खास गरी मकरी गाडीमा हामी उर्लिएर त्यहाँबाट उकालो लाग्न खोजियो, गर्दाखेरि म त धेरै माथि पुगेँ त। त्यो त्यहाँबाट अझ त्यो घुसा होइन, घुसाको उकालोमा त म यति छिटो पनि स्थानीय त्यो योग टोलीहरूभन्दा नि म धेरै अगाडि पुगेँ।
हो।
त्यस्तो भयो। बरु तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो भयो, के कसो भयो तपाईँलाई चाहिँ?
म चाहिँ ठ्याक्कै दाईको अपोजिट के, हिँड्न एकदम अब बिस्तारै हिँड्ने, अनि अलिकति त्यहाँको त्यो सबै के त्यो वनस्पतिहरू सबै हेर्दै हिँड्नुपर्ने मलाई, अनि त्यो हुँदाखेरि ढिलो हुने अनि
हो, होइन हेर्न चाहिँ मलाई पनि पर्ने है, हेर्न मलाई पनि पर्ने, हुँदा हुँदै मेरो रफ्तार त्यसै बढ्ने कि मेरो चाहिँ।
बढ्ने, त्यो तपाईँको त्यो बानी नै भइसकेको कि दाईको।
हो हो हो
अब त्यो जीवनशैली पनि त्यस्तै छ नि त, योगा होइन, अब प्राकृतिक त्यो उपचार पद्धति होइन, त्यो कारणले पनि होला कि दाईलाई सहज बनाएको।
हो, हजुर, हो हो हो,
अब हामी चाहिँ यो काठमाडौँमा बसे, काठमाडौँको त्यो एउटा प्रदूषणले चाहिँ गरेको हो कि के हो के हो खै, हिँड्नै नसक्ने के, धेरै छिटो छिटो हिँड्न नसक्ने, हिँड्न त सक्ने
ए हो, त्यो उकालोमा हिँड्ने एउटा तरिका चाहिँ त्यो योगको शैली नै त्यही हुँदो रहेछ। तपाईँले जब गाह्रो हुन्छ लामो सास तान्नुहोस् होइन, त्यो अहिले मैले जुन सिकाएँ रोक्नुहोस् अनि छाड्नुहोस्, त्यसले तपाईँलाई ऊर्जा दिन्छ।
हो।
त्यस्तो हुँदो रहेछ।
अनि दाइ अब दाइ छिटो हिँड्नुभयो, अब हामी बिस्तारै बिस्तारै हिँड्यौँ, तर हाम्रो अब पुग्ने गन्तव्य त एउटै थियो। अनि दाइलाई चाहिँ के भयो होला जस्तो लाग्छ भने छिटो हिँड्नेको चाहिँ माथि गएर कुर्नु पऱ्यो के, मकरीकोटमा गएर तपाईँले कुर्नु मात्र होइन, तपाईँले यसो त्यहाँतिर मिलाउनु पनि हुन्छ नि त होइन, हाम्रो साथीहरू आउँदैछ भनेर होइन, त्यो पनि एउटा सकारात्मक पाटो चाहिँ भयो दाइहरू छिटो हिँड्नुभएको होइन।
हो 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 हो, हामीले छिटो जाँदा त्यो एउटा भयो। अर्को कुरो एक दुई ठाउँमा म तपाईँहरूलाई लिन पनि आएँ, सघाउन पनि आएँ होइन, तर त्यसमा धेरै सघाउन चाहिँ हाम्रो पृथ्वीजीले धेरै ठुलो सहयोग गर्नुभयो।
आउनुभयो हो। ओहो, हजुर हजुर, हो हो हो,
उहाँले एकदमै तपाईँहरूलाई सघाउनु भयो, महिलाहरूलाई चाहिँ उहाँप्रति एकदम हामी कृतज्ञ नै हुनुपर्छ।
हजुर।
तर मलाई चाहिँ मकरी गाडको त्यो उकालो चाहिँ त्यो हाम्रो यात्राको सर्वाधिक रमाइलो क्षणमध्ये हो मलाई चाहिँ। किन हो त्यो जुन खुर्किला चढ्न चाहिँ गाह्रो हो, हाम्रो त्यो पिँडोलालाई एकदम कसरत अलि अप्ठ्यारो पार्छ, हिँड्न अप्ठ्यारो पार्छ।
मकरीघाट। गाह्रो, हजुर हजुर।
तर कस्तो भने सरर हावा लागिरहेको थियो, तपाईँ हामी हिँडिरहेका थियौँ, त्यो बिच बिचमा पानी पनि थियो, दृश्यहरू पनि एकदम रमाइलो थियो, वरिपरि बार थियो, तलतिर हेर्दाखेरि एकदम छङ्गाछोर भिर, तर त्यो बारले गर्दाखेरि कुनै अप्ठ्यारो नपर्ने ठाउँ थियो।
ओहो, अँ अँ
त्यो इन्जोय चाहिँ फुल्ली इन्जोय गर्न सकिने स्थिति थियो।
अँ यस्तो पनि हो दाइ, हामी अब जस्तो काठमाडौँबाट धनगढी गयौँ होइन।
हजुर
त्यस पछाडि गोकुलेश्वर एक रात बास भयो होइन हाम्रो।
हजुर हजुर, पुरै दिनैभरि जिपमा हिँडियो नि त।
त्यस पछाडि पुरै जिपमा हिँड्यौँ। अनि त्यस पछाडि फेरि अनि मकरी गाडमा बाट हामी हाम्रो हिँडाइको सुरुवात त्यहीँबाट भएर पनि त्यो उत्साह होला कि एकदम त्यो पहिलो दिनको हिँडाइ भएर होला।
हो
अनि त्यो उत्साह, अनि त्यो चौलानी नदी देखिरहेछ होइन तल होइन।
हो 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 हो,
अनि फेरि कस्तो व्यवस्थित संरचित त्यो खुड्किलो के, म त दङ्गै पऱ्यो कि, किनभने एकजना धेरै अगाडि उहाँ जानुभएको रहेछ होइन।
अँ, हजुर हजुर,
अनि बाटो चाहिँ अलि अप्ठ्यारो छ भन्ने कुरा गर्नुभएको थियो कि एकजना मैले ट्रेकिङ लाइनकै दाई, हाम्रो राजेन्द्र दाईलाई मैले सोधेको थिएँ होइन।
ए ए ए हजुर हजुर, ए ए हजुर,
अनि उहाँ नि यात्राकार पनि हुनुहुन्छ। अनि त्यस पछाडि उहाँ दाईलाई सोद्धाखेरि पहिला जाँदाखेरि चाहिँ अप्ठ्यारो थियो बाटो भन्नुभएको थियो कि।
हो।
अनि त्यो पछि त त्यो उकालो त्यति संरचित व्यवस्थित होइन, अनि 7000 होइन त्यो उकालो, 7000।
अँ, त्यो होला सायद, मैले ठ्याक्कै त्यो चाहिँ गर्न सकिनँ।
अनि थकाइ लागिरहेछ, अब थकान छ, त्यो उकालो ठाडै उकालो, तर एक किसिमको उत्साह के त्यो पहिलो दिनको भएर। अनि हामी त्यो मकरी गोठ पुग्दाखेरि त वाउ टाइपको भाइब्स आइहाल्यो नि होइन।
हजुर, त्यो बिचमा एउटा कुरो तपाईँ सम्झाउनुहुन्छ, हामीले त्यहाँ गीत पनि गाएको थियौँ, घनश्याम खड्काले पनि हामीलाई साथ दिएका थिए होइन।
ओ
त्यो चाहिँ सुनमेरी निर्माया भन्ने गीत गाएको थियौँ हामीले, तर तपाईँले साथ दिनुभएको थियो।
ओ त्यो मकरी घाटबाट
त्यो एकचोटि गाउँ त।
हुन्छ, स्योर।
सुरिलो भन्नो नि कान्छी त्यो रुख सल्लो, सुरिलो भन्नो नि कान्छी त्यो रुख सल्लो, डालीमा बस्छ जुरेली सुन मेरी निर्माया, डालीमा बस्छ जुरेली सुन मेरी निर्माया।
सुन मेरो निर्माया, सुन मेरो निर्माया,
सुरिलो भन्नो नि कान्छी त्यो रुख सल्लो, डालीमा बस्छ जुरेली सुन मेरी निर्माया, डालीमा बस्छ जुरेली सुन मेरी निर्माया। मायालु ज्यानले निकान्छी हाँसेर हेर्दा, मायालु ज्यानले निकान्छी हाँसेर हेर्दा, मनमा बज्छ मुरली सुन मेरी निर्माया, मनमा बज्छ मुरली सुन मेरी निर्माया, मनमा बज्छ मुरली सुन मेरी निर्माया।
सुन मेरो निर्माया।
हामीले यो गीत गाएको थियौँ, खुब रमाइलो, एकदम बडा इन्जोय भएको थियो।
गाएर हामी नाच्यौँ पनि नि त्यो जङ्गलको बिचमा
अँ नाच्न चाहिँ अलिक तल हो, तल त्यो तपाईँको मकरी घाटबाट उता गएपछि खण्डेश्वरी झन्डै झन्डै करिब हामी नौपाटा पुग्ने पुग्ने बेलातिर हो त्यो।
पुग्नुभन्दा अगाडि है। हो
हामीले डान्स गरे चाहिँ होइन, अब डान्स सान्स गर्न जाने होइन, हामी गाउनै जाने हो, तर रमाइलो गर्ने भन्ने जस्तो मात्रै हो होइन।
एकछिन एकदम त्यो जङ्गल थियो नि, जङ्गलको बिचमा हामीले त्यसरी त्यो नाच्यौँ गायौँ होइन।
हजुर हजुर हजुर, अँ
किनभने अब नौपाटा पारी देखिसकेको थियो होमस्टे होइन, गाउँपालिका भवन देखिसकेको थियो, अब त हाम्रो यो आजको बस्ने ठाउँ आइपुग्यो भनेर त्यो थकान पनि सबै मेटियो नि त।
अँ, हजुर हजुर, हो
अनि त्यो भएपछि त्यो छुट्टै रमाइलो भयो क्या त्यो दिनमा।
हो हो
अनि त्यहाँ नौपाटा होमस्टेमा त्यो जुन खालको स्वागत थियो नि हामीलाई है, उहाँहरूको त्यो स्थानीय पहिरन है, मलदेशी ड्रेस भनौँ न, मलदेशी पहिरन, अनि त्यस पछाडि
हो हो, हजुर हजुर, मल्लो मल्लो मल्ल मल्ल देशी होइन, मल्ल देशी भनेर भन्दो रहेछन् होइन।
मलदेशी पहिरन, अनि त्यस पछाडि त्यो के भन्नुहुन्थ्यो, चाइया नृत्य होइन, चाइया नृत्य,
ए चरिया होला, चरिया चरिया, अच्छा,
चरिया यता भयो। उहाँले त्यो हाम्रो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ नि भक्त सिंह ठेकरेज्यू, उहाँलाई सोधेको थिएँ मैले, अनि चाइया नृत्य भनेर भन्नुभएको थियो होइन।
ए ए हजुर हजुर,
अनि त्यो नृत्य पनि हेऱ्यौँ हामीले।
ए छलिया होला, छलिया हो भने जस्तो लाग्छ, हो छलिया होइन
हजुर, चाइया चाहै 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 नाच, हजुर चाहै नाच रहेछ।
चाहे। ए ए मैले त्यसमा चाहिँ याद गरिनँ छु।
अनि त्यो रहेछ। अनि उहाँहरूकोले त्यो फुलमालाले स्वागत गर्नुभयो होइन।
हजुर
त्यहाँको योग जुन ग्रुप थियो नि हाम्रो योगको टिमको, पतञ्जलीको होइन, त्यो टिमसँग अनि सबैजनासँगको त्यो एउटा परिचय, अनि त्यो पहिलो दिनको त्यो होमस्टेको त्यो माहौल है, कति रमणीय के त्यहाँ पुग्दाखेरि त।
हो, थियो थियो, हो पतञ्जलीको।
अनि त्यो अर्कै देशमा पुगेको जस्तो के होइन दाइ, त्यो हेर्नु नि त्यो ड्रेस,
हो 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 त हामी काठमाडौँमा बसेको मान्छेलाई त त्यो अर्कै संसारमा पुगे जस्तो भइहाल्ने होइन।
त्यो ड्रेस हेर्नु न, ड्रेस नै कस्तो छुट्टै छ के यताको त्यो।
अँ
हुन त उहाँहरूले पछि भन्नुभयो उत्तराखण्डसँग मिल्छ भनेर। त्यो पहिला म नैनीताल जाँदाखेरि पनि त्यहाँको ड्रेस र त्यहाँको ड्रेस उस्तै लाग्यो कि मलाई, त्यो उत्तराखण्डसँग मिल्छ भनेपछि मैले त्यस्तै ड्रेस लगाएर फोटो खिचेको थिएँ कि पहिला धेरै अगाडि।
ए ए ए
अनि त्यो अगाडि त्यो गहनाहरू होइन, अनि दिदीबहिनीहरूको त्यो
हो, त्यो हाम्रो अध्यक्षज्यूले चाहिँ भन्नुभएको पनि थियो यो कुरो है।
हजुर, अनि छुट्टै रमाइलो भयो दाइ एकदम।
हो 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 हो, मलाई चाहिँ अझ त्यो मकरी कोट होइन, त्यो तल चाहिँ मकरी गाड गाड भने चाहिँ खोला रहेछ होइन। अनि मकरी कोट जाँदाखेरि त्यो रमाइलो बेग्लै लाग्यो कि त्यहाँ चाहिँ त्यो शिरशिर हावा लाग्ने एकदम शीतल, हामीले त्यहाँ थकाइ सारा बिर्सिने।
हजुर, अँ अँ अँ
यतापट्टि अर्कै बाटो जाएको थियो, अलि सम्मको बाटो ओह्रालो ओह्रालो चाहिँ हामी नौपाटा जाने बाटो होइन, तर त्यहाँ बस्दाखेरिको त्यो सारा दृश्य देखिने कि यतापट्टि नौपाटादेखि यतापट्टि मकरीघाटदेखि यता डाँडा काँडा हिमाल पहाड सबै देखिने कि त्यो चाहिँ एक हिसाबले प्राकृतिक भ्यू टावर जस्तो थियो, प्राकृतिक भ्यू टावर।
ओ ओ अँ देखिने हो। जस्तो जस्तो अँ
अनि त्यसको त्यो शब्दमा वर्णन गर्न नसकिने खालको त्यो रमणीय ठाउँ थियो।
ओ अवर्णनीय।
त्यो त्यो अँ त्यो त्यो
त्यो के त्यो यस्तो ठाडै उकालोपछि अनि त्यस्तो के होइन, त्यहाँ बसेर हेर्दाखेरि त्यो बिसाउने छ नि, त्यो साह्रै रमाइलो कि त्यहाँको।
हो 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 हो
अनि हामीले पहिलोपटक त्यहाँको त्यो जडीबुटी चिया पनि त्यहीँ खाएको हो नि त होइन, पहिलो त्यो त्यहाँ दार्चुलाको होइन, त्यो चिया पनि एकदम अनौठो स्वादको थियो नि।
हो पहिलोपल्ट, हजुर हजुर हो हजुर हजुर हो।
तर कस्तो ठ्याक्कै नाम बिर्सेँ मैले त्यो जडीबुटीको चाहिँ।
ए मैले पनि त्यो जडीबुटीको नाम चाहिँ बिर्सेँ होइन, जोस् एनिवे त्यो चाहिँ एकदम रमाइलो ठाउँ पनि एकदम रमाइलो थियो।
अँ
सबै हिसाबले त्यो ठाउँ मलाई एकदम स्मरणीय मध्ये लागेको एउटा ठाउँ होइन।
मकरीकोट। अँ
त्यहाँबाट अनि हामी चाहिँ उहाँको त्यो
नौपाटा।
गाउँपालिकाको अधिकारीहरूसँग हामी कुरा गर्दै त्यो बाटो आफैले पहिलाउँदै पहिलाउँदै गयौँ होइन। नौपाटा पुग्ने पुग्ने बेलातिर फेरि रमाइलो गर्यो, हाम्रो एउटा ग्रुपले त धेरै रमाइलो गर्यो नि होइन, गीत गाउने नाच्ने सबै गर्दै गर्दैकन त्यहाँसम्म पुग्यो।
हो अँ
नौपाटा पुग्दाखेरि उहाँहरूको त्यो पदाधिकारीहरूसँग भेट्दाखेरि, त्यो होमस्टेका साथीहरूसँग भेट्दाखेरि नि बेग्लै रमाइलो भयो।
ओ ओ अँ त्यहाँ गाउँपालिकाको स्वागत हेर्नु न हामीलाई, अनि स्थानीय त्यो बासिन्दाहरूको होइन, त्यहाँको महिला दिदीबहिनीहरू विशेष गरी हामीलाई हाम्रो स्वागतार्थ खटिनु भएको दिदीबहिनीहरू चाहिँ एकदम बढी सक्रिय के उहाँहरू है।
अनि हो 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 हजुर हो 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 हो
अनि त्यहाँ मलाई लागेको अर्को कुरा भनेको यङ जेनेरेसन चाहिँ हामीले त्यहाँ भेट्यौँ के होइन।
हजुर
यद्यपि त्यो यार्सा गुम्बा छ नि, यार्सा गुम्बा यार्सा टिप्नको लागि धेरै अब गाउँको मान्छेहरू जानुभएको र पनि हाम्रो स्वागत गर्ने त्यो हाम्रो कार्यक्रममा चाहिँ कतिजना सक्रिय हुनुहुन्थ्यो नि त युवा होइन, शक्ति पुरा।
हो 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 त्यो तपाईँले याद गर्नु भएन, त्यो खेतीपाती चाहिँ एकदम हरियाली खेतीपाती सारा एकदम आवाज थियो कि खेत राम्रो खेतीपाती भइरहेको थियो। जस्तो हामी पहिलो घर गएको त्यो जुन जुन घरमा घनश्याम खड्का र म बस्यौँ, तपाईँ कुन घरमा बस्यो त्यो चाहिँ मैले देखिनँ।
अँ हो
हामी पहिलोपल्ट आराम गर्न बसेको घर त्यही घरमा हामी चाहिँ बस्यौँ।
हो
त्यहाँ लसुन झुन्ड्याइरहेको कति थियो, कस्तो कति ठुल्ठुला पोटी है, कति राम्रो थियो।
अँ
अनि त्यसले चाहिँ के देखाउँछ भने त्यहाँको जमिन चाहिँ एकदम मलिलो हो भन्ने मलाई लाग्छ।
हो
अलिकति हुन चाहिँ त्यो यो हाइब्रिड लसुन हुनसक्छ, तर एकदमै ऊ थियो, साह्रै राम्रो, साह्रै त्यो मलिलो ठाउँ हो भन्ने त्यसले बुझाउँथ्यो।
चिया पिउँदै हजुर हो। अनि त्यो सुरुमा यस्तो पनि लाग्यो कि त्यो मकरीकोटबाट त्यहाँ जाने बेलामै त्यो बाटोभरि कस्तो मसिनो मसिनो फुलहरू थियो कि टन्नै फुलेको है, त्यसले पनि मनै आनन्दित बनायो कि मलाई चाहिँ।
हजुर हो हो हो
अनि जाँदाखेरि अनि त्यो लसुन चाहिँ सजाएर राखेको कि त होइन दाइ, प्रत्येक घरमा लसुन चाहिँ यत्रो ठुल्ठुलो, फेरि काठमाडौँमै त्यस्तो त मैले काठमाडौँमा होइन मैले जिन्दगीमा पनि देखाएको थिइनँ त्यत्रो ठुल्ठुलो के।
हो, पुरै त्यो ठुलो देशी प्याज जस्तो ठुल्ठुलो लसुनहरू थियो।
अँ अँ हो, अनि त्यत्रो लसुन चाहिँ मजाले सजाएर राखेको के है त्यहाँ।
हो। अनि त्यो बेलुका हामी चाहिँ हाम्रो बसाइ चाहिँ अब त्यहाँ नृत्य भयो, हामीलाई उहाँहरूले स्वागत गर्नुभयो, त्यो पछि कार्यक्रम भयो, हामीले सामूहिक नृत्य पनि गऱ्यौँ होइन।
अँ
मेरो चाहिँ के भयो भन्नु होला भने देउडा अधिकांश उहाँहरू देउडामा एकदम अभ्यस्त है।
अँ
देउडाको चाहिँ के हुने रहेछ जस्तो लाग्यो भने एउटा खुट्टा देउरी खुट्टा अगाडि लग्यो, ठ्याक्क बिचा जोड्ने खुट्टा अनि यता हाफ मात्र गर्ने, त्यो अभ्यस्त हुनु चाहिँ मलाई एकदम गाह्रो पऱ्यो कि। अनि हाम्रो त्यो जीएस नेपाली भन्ने साथीले उहाँले चाहिँ हाम्रो भिडियो खिचिराख्नु भएको थियो, पृथ्वीजीले पनि खिचिराख्नु भएको थियो।
हजुर हजुर
जीएसजीले चाहिँ भन्नुभयो सबै अरू चाहिँ उनी देउडा नाचिराख्नु भएको थियो, अरू हाम्रै साथीहरू पनि देउडाको दृष्टि मिलाएर थियो, तपाईँले झ्याउरै नाचिरहनु भएको थियो।
अँ
मलाई चाहिँ त्यो इन्जोय गर्नु थियो होइन, त्यो मिलाउन चाहिँ मेरो चाहिँ मिलिरहेको थियो, तपाईँहरू चाहिँ मिलिरहेको थियो जस्तो लाग्यो। के छ अरू साथीहरू?
यस्तो सिकाउनु भयो त्यहाँ होइन, अब जिन्दगीमा पहिलोचोटि देउडा नाचेको, अनि त्यहाँको त्यो दिदीहरूले सिकाउनु भयो क्या मलाई।
हजुर
अनि त्यो चाहिँ खास चाहिँ त्यो अँ
ए ए ए तपाईँहरूलाई सिकाउनु भयो, हामीलाई सिकाउने मान्छे भएन क्या, अब त्यस्तो भएर होला।
अनि सिकाउनु भयो। अनि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ नि, गाउँपालिका अध्यक्षज्यू, के अरे हाम्रो भक्त सिंह ठेक्रे सर, अनि उहाँ पनि नाच्नुभयो नि त पछि होइन।
हो
अनि उहाँलाई मैले सोधेँ कि त्यहाँको त्यो हामीलाई अगाडि देखाइएको नृत्य, अनि त्यस पछाडि अब त्यहाँको पहिरन यो सबै उहाँले भन्नु पनि भयो नि है आफ्नो मन्तव्यमा होइन।
ए हजुर हजुर, हो हो
आफूले उहाँले सानो हामीलाई एउटा त्यो सानो उहाँको मन्तव्य थियो नि होइन, त्यसमा पनि उहाँले धेरै कुराहरू हामीलाई इन्फर्मेसन दिनुभयो नि सुरुवाती।
हो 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 हो।
अनि त्यो नाच पनि उहाँहरू सबैजनाले सिकाउनु भयो कि, उहाँहरूको हेरेँ अनि सिकेँ, जे होस् अलिअलि जाने जस्तो भयो, जाने जस्तो भयो।
जाने जस्तो हो। तर मेरो चाहिँ के हुन्छ भन्दा नि, म त्यो स्टेप पहिल्याउन मलाई धेरै टाइम लाग्छ। म फेरि नाच्न जान्ने मान्छे होइन, यस्तो रमाइलो गर्ने मात्रै हो। त्यो भएर मेरो चाहिँ पटक्कै मिलेको थिएन। उहाँले भन्दैछन् जिएसजीले भनेको कुरो एकदम ठिक थियो।
अनि छ नि त है, मलाई चाहिँ त्यो भर्खर भर्खर सिक्दै थिएँ, अनि एकदम धेरै त्यो भर्खर सिकाइ मान्छेले के भने जस्तो के त्यो झन् बढी नाचौँ जस्तो लागेको थियो।
अँ ए ए ए अँ अँ हजुर हजुर,
अनि तर रात परिसकेको थियो नि त, हामी त फेरि बास बस्नु थियो होइन, उहाँहरूले अब होमस्टेमा अनि खाना खाएर होइन अब भोलि बिहान छिटो छिटै गन्तव्यतिर हिँड्नु थियो। अनि त्यो धित नमरिकनै हाम्रो नाच चाहिँ टुङ्गियो के, अलिअलि जाने जस्तो भएको थियो, अलिअलि जाने जस्तो भएको थियो।
हो, नाच्नु हो। किन बिहान भोलि बिहानै हामीले निस्कनु थियो नि त।
अनि त्यस्तो भयो। अनि अब दाईको बसाइ त अब राम्रै भयो होला। मेरो त यस्तो स्मरणीय कि त्यहाँको आभा भन्ने बहिनी रहेछ कि, अब त्यहाँ चाहिँ अब 24 दिन त गाउँपालिकाले बिदा नै दिएको रहेछ कि त्यो यार्सा टिप्नको लागि, स्कुल नै बिदा दिएको अनि बच्चाहरूलाई।
ए ए हजुर हजुर।
अनि सबै अभिभावकहरू चाहिँ उता यार्सा टिप्न गएको, अनि गाउँमा चाहिँ बुढाबुढी र अनि बच्चाहरू रहेछन्।
ए
अनि तर हामीलाई त्यो स्वागत गर्ने ठाउँमा चाहिँ अब विभिन्न ठाउँको मान्छेहरू हुनुहुन्थ्यो नि होइन, त्यही भएर त्यहाँ चाहिँ अब सबै उमेर समूहको जस्तो देखिन्थ्यो होइन, एकै ठाउँमा थुप्रिनु भएको भएर होइन, जम्मा हुनुभएको भएर।
हो त, हो हो हो
अनि म बसेको घरमा चाहिँ आमा भन्ने बहिनी अनि भर्खर एसी दिएर बसेको कि बहिनी, अनि उहाँ हुनुहुँदो रहेछ एक्लै।
ए
अनि उहाँले पल्लो घरको साथीहरूलाई जम्मा गरेर अनि खाना पकाउने लगाउनु भएको रहेछ कि, दुई तिनजना मिलेर खाना पकाउनु लाग्नु भएको रहेछ।
ए
अनि उहाँहरूलाई सहज हुन्छ भनेर हामीले चाहिँ यहीँको पिठोको ढेँडो, अब यहीँको के को पिठो हुन्छ त्यसको ढेँडो खाउँ न भनेर भनेको मैले। अनि बहिनीलाई त नआउने रहेछ कि, अनि पछि त अरू अरू स्वर सुनेको थिएँ।
अँ ए
अनि किचनमा यसो हेर्न गएको त हाम्रो गाउँपालिका सदस्य हुनुहुन्छ कि पानसिंह सर, अनि उहाँले पो आएर पकाउँदै हुनुहुन्छ कि ढेँडो त।
हजुर हजुर हजुर। ए ए उहाँले सघाइराख्नु भएको?
अनि यसो ला एक मन त ढेँडो खाने भनेर उ गरेँ क्या हो, सहज हुन्छ भनेको, झन् उहाँलाई त अरूलाई होइन बोलाएर पकाउनु ल्याउनु पऱ्यो नि त, पकाउनु लाउनु पऱ्यो।
ए
अनि त्यस पछाडि उहाँहरूले चाहिँ ढेँडोलाई लिटो भन्नुहुँदो रहेछ कि, अनि हाम्रो यता
ए तैँले मकैको के को ढेँडो खान?
मकैको, अनि त्यस पछाडि ढेँडोलाई लिटो भन्नुहुँदो रहेछ।
मकैको।
अनि त्यो अलिक गिलो पनि हुँदो रहेछ, झन्डै हाम्रो यतातिर लिटो जस्तै जस्तै टाइपको, हाम्रो त साह्रो हुन्छ नि।
ए अँ ए
अनि त्यो यस्तो मिठो कि त्यहाँको होइन त्यो ढेँडोको स्वाद, अनि त्यो त्यहाँको सिमीको दाल होइन, घिउ होइन, त्यो छुट्टै स्वाद। अनि फेरि त्यो घरमा पनि बहिनीले यति चिटिक्क पारेर राखेको कि त्यो कमेरोले होइन, त्यो व्हाइट होइन, कमेरोले पोतेर यति राम्रो बनाएर राखेको बहिनीले।
ए ए हजुर, कमेरो होला।
अनि त्यसरी अब एकदम राम्रो, एकदमै राम्रो बसाइ भयो नौपाटाको।
तपाईँले चाहिँ ढिँडोको प्रसङ्ग ल्याउनु भयो, हेर्नुहोस् है।
हजुर
हामीले पनि त्यहाँ हामी जुन घरमा बस्यौँ त्यहाँ छाया धामी भन्ने बस्नुहुँदो रहेछ, त्यही वरिपरि बस्नुहुँदो रहेछ, त्यहाँ गाउँपालिकामै काम गर्ने हुनुहुँदो रहेछ।
हजुर। अँ
त्यो उहाँले कोही माइजू पर्नेलाई बोलाएर खाना बनाउन लाउनु भएको थियो, उहाँले पनि सघाउनु भयो। अनि उहाँले ढिँडो खाने हो कि भनेर सोध्नु चाहिँ भएको थियो हामीलाई।
अँ
अनि के को भन्दा अब कोदो थिएन, फापर पनि त्यो बेला उपलब्ध थिएन त्यहाँ। अनि मकैको खाने हो कि भनेर सोध्नुभयो। मकैको चाहिँ हाम्रो घनश्यामले चाहिँ खाउँ कि भन्ने जस्तो कुरो गर्दै थियो। मैले चाहिँ अस्वीकार गरेँ, किनभने मकै ढेँडोप्रति चाहिँ मेरो उ बेलादेखि अलिकति उ छ कि त्यो केटकेटीमा मकै ढेँडो यति खाइयो, यति खाइयो, यति खाइयो, आँसु अमिर खाइयो।
अँ दाइले भन्नुभएको थियो, बाटोमा भन्नुभएको थियो।
हेर्नुहोस् है, मकै ढेँडो, रायोको साग, अमिलो मोही, त्यो यति खाइन्थ्यो, खाँदा खाँदा आँसु आउँथ्यो। अब त्यही झल्कोमा किन त्यहाँ नपुग्ने, किन खानु, भएदेखि फापरको ढेँडो खाउँला, नभएदेखि कोदोको चाहिँ खाउँला, तर मकै ढेँडो चाहिँ खान्न भन्नु म जहिले पनि पहिला त्यो हुँदाखेरि मलाई नमिठो चाहिँ लाग्दैन होइन, तैपनि अहिले पनि मलाई त्यो मकैको ढेँडो चाहिँ खाइहालौँ भन्ने जोस चाहिँ लाग्दैन कि, त्यस्तो त्यो ऊ हुँदैन।
धेरै खाइएर। अँ ओ अँ
अनि त्यस कारण हामीले चाहिँ उहाँलाई रोटी बनाउनलाई मकै रोटी भनेपछि म अलिकति झसङ्ग भएको थियो, तर मकै रोटी पनि बडा राम्रो बन्दो रहेछ हेर्नुहोस् त्यहाँ है।
त्यहाँको त्यो उच्च त्यो क्षेत्र भयो नि त, हाइटको होइन, उचाइको।
हो हजुर हजुर, अँ हो होला, त्यसो होला। उहाँले बनाउनु भयो मकैको रोटी पनि अत्यन्तै मिठो भयो, घिउ हाल्नु हुँदो रहेछ, घिउ हाल्यो मकैको रोटी, खाना भात, अनि आलुको तरकारी बनाउनु भयो, बन्दाकोपीको त्यो छोप हाले खालको एउटा एकदम एकदम मिठो अचार थियो कि, त्यो खुब मिठो लाग्यो।
उम्, अँ अचार हो त्यो छुट्टै। अँ अँ
एउटै कुरो चाहिँ मलाई दार्चुलामा चाहिँ के चाहिँ लाग्यो भने अधिकांश मान्छेले यो सुधार्नुपर्ने कुरो नि मलाई जस्तो लाग्छ कि अधिकांश मान्छेले नुन चाहिँ असाध्यै चर्को खाने।
हजुर। उम्, हो बाटैभरि।
मैले जहाँ जहाँ गरेँ नुन चाहिँ हामीलाई कम गर्नुहोस् है, नुन बढी हो भने बाटै पछि भने पछाडि सुधार पनि भयो। अनि नुन असाध्यै बढी, चिनी असाध्यै बढी, चिल्लो असाध्यै बढी त स्वाभाविक हो।
अँ चास्नी नै हो हो हो।
हाम्रो नेपाली समग्र नेपालीकै त स्वभाव चिल्लो नुन चिनी बढी खाने हो।
हजुर।
त्यहाँ पनि चिनी छैन भन भनेमा चाहिँ करिब करिब 2 चम्चा, एकमा 2-3 चम्चा जति हुँदो रहेछ। त्यहाँ चाहिँ सुधार्नु पर्ने जस्तो मलाई अलिकति त्यो एउटा लाग्यो होइन।
हजुर हजुर।
बाँकी त अरू सबै एकदम रमाइलो हो। अनि त्यहाँबाट भोलिपल्ट सिटी जाँदाखेरि बिहानै हामी त बिहान करिब 6 बजे हिँड्ने भनेको थियो, करिब करिब झन्डै 8 बजी लागेको थियो होला होइन हिँड्दाखेरि, 8 चाहिँ होइन 7:30 जति बज्यो।
अँ अँ।
त्यो ओह्रालो चाहिँ खतरनाक थियो नि। नौपाटाबाट ओह्रालो ओर्लाउँदाखेरिको तपाईँलाई कतिको याद छ कुन्नी? मलाई चाहिँ त्यो म रारा जाँदाखेरि जुम्ला र मुगुको ठ्याक्कै सिमानामा घुच्चीको लेक भन्ने छ कि, ठ्याक्कै घुच्याउने भएर त्यसलाई घुच्चीको लेक भन्ने रहेछ, ठ्याक्कै त्यस्तै घुच्याउने ढुङ्गाको गिर्खाहरू त्यो गुडेर जाँदाखेरि चाहिँ अत्यन्त खतरनाक, साह्रै सतर्क भएर हिँड्नुपर्ने बाटो थियो त्यो चाहिँ।
हजुर। ओ अँ।
बडा मुस्किलले तलसम्म पुग्यो, उक्लनभन्दा ओर्लन गाह्रो चाहिँ त्यहाँनिर भयो।
अन्त दाइ र म त सँगसँगै भएको थिएँ है त्यो बेलामा चाहिँ, ओर्लने बेलामा चाहिँ।
हजुर हजुर, हो हो हो
फेरि मेरो चाहिँ एउटा के हो भने उक्लन गाह्रो लाग्छ, त्यो ओह्रालो चाहिँ म छिटो छिटो हिँड्छु होइन।
हो, ओर्लनमा त तपाईँ सबैलाई जित्ने हो नि।
अनि त्यो ओर्लिनुभन्दा अगाडिको कुरा चाहिँ के दाइ, बिहान हामी जस 5 बजेतिर अब खाजा खाने होइन, 6 बजेभित्र त खाएर हिँडिसक्ने भन्ने कुरा थियो।
हजुर, अँ
अनि मैले आबा बहिनीलाई त्यही जानकारी दिएको थिएँ होइन होमस्टेमा।
ए ए अँ अँ
अनि बहिनीले एउटा भावुक क्षण के मेरो भनौँ न म आफैलाई चाहिँ।
ए ए हजुर,
अनि त्यो बहिनी त बिचरा राति 4 बजे उठेर त्यो मकैको रोटी अनि प्याजको अचार अनि बनाउनु भएको रहेछ कि उहाँले।
हो त्यो सबै हाम्रो मान्छेले गर्नुभएको थियो उहाँहरूले।
अनि त्यस पछाडि उठे रोटी पाकिसक्यो दिदी भनेर भन्नुभयो होइन। अनि पछि रोटी खाँदै थियौँ, तल बसिरहनु भएको थियो कि उहाँ चाहिँ आँगनमा। अनि कस्तो मजाले टिका मुसेर होइन, रातो टिका मुसेर अनि फुल लिएर उहाँ त त्यहाँ त्यो गेटमा बसिरहनु भएको कि बहिनी।
ए हो हो,
अनि उहाँलाई अलिकति कुरा गरेँ कि मैले, अनि तपाईँ चाहिँ किन यार्सा टिप्न नजानु भएको नि, बिदा त थियो स्कुल भनेर भन्दाखेरि मलाई चाहिँ त्यो बच्चादेखि उहाँको स्वभाव के अरे भने त्यो यार्सा टिप्ने ठाउँमा गएपछि चाहिँ त्यो यार्सा टिप्ने ठाउँमा त धेरै भिड हुन्छ, अनि उहाँ चाहिँ त्यो मान्छे हेरेर बस्ने अरे के, अनि भिड हेरेर बस्ने, अनि त्यो यार्सा चाहिँ यार्सातिर ध्यानै नदिने, अनि मान्छेको त्यो हो हल्ला हेरेर बसेर अनि मलाई आमा बुवाले लानै हुन्न कहिले भन्दै हुनुहुन्थ्यो।
हजुर, ए हो हो हो, ए त्यो भएरै जान पाएको
अनि टिका लगाइदिनु भयो। अनि कस्तो त्यो कस्तो वर्षौँदेखि भेटेको सम्बन्ध जस्तो के, एक रात त्यहाँ उहाँले दिनुभएको आत्मीयता।
ए तुरन्त होइन त तपाईँ फेरि एकदम आत्मीय चाँडै हुन सक्ने भन्ने मैले देखेँ, तपाईँको स्वभाव पनि त्यस्तो छ।
अनि
एउटा कुरो चाहिँ मलाई लाग्यो, तपाईँ ओह्रालो हिँड्नमा चाहिँ एकदम यस्तो माहिर हुनुहुँदैछ, सगरमाथा चुचुरो ओह्रालो भइदिएपछि तपाईँले सगरमाथा पक्का सबै गर्नु हुनुहुँदैछ जस्तो लाग्यो।
हजुर।
ओह्रालो छिटो हिँड्नु नि त तपाईँ होइन?
हो है दाइ, त्यो कस्तो है, म त्यो
तर अरू अरू साथीहरूलाई ओह्रालो धेरैलाई ओह्रालो गाह्रो हुन्छ नि फेरि, किनभने घुँडा ठ्याक्क खाँदिन्छ नि त होइन।
गाह्रो हुन्छ। हो।
तर तपाईँलाई चाहिँ त्यो वेट कम हुनाले तपाईँलाई त्यो सजिलो भयो।
ओह्रालो त म खुरुरुरु कुदेर होइन पुरै झरिहाल्छु।
हो हो हो,
अनि त्यो त्यस पछाडि हामीले त्यो धन बोहरा पुग्यो नि दाइ, त्यहाँ
धनगोरा हो त्यो खोला बगरको ठाउँ चाहिँ धनगोरा रहेछ। हजुर, हो हो हो, हजुर हजुर, हो
बगरमा चौलानी नदीकै किनारमा भनौँ न होइन। अनि त्यस पछाडि त्यहाँनिर मही खायौँ नि है गएर, अनि त्यहीँ थाहा पायौँ कि महीलाई छाई भन्दो रहेछ भनेर होइन।
हो हो। ए छाइ हो,
छाई भन्नु हुँदो रहेछ उहाँहरूले।
छाग भने चाहिँ हिन्दीमा भन्दो रहेछन्, छाई भन्दो रहेछन् त्यहाँ चाहिँ।
हजुर, छाक चाहिँ हिन्दीमा भयो उहाँहरूले।
ए हिन्दीमा भन्दो रहेछन्। अँ त्यो अलिकति उता उत्तराखण्डकै प्रभाव होला त्यो।
हिन्दी भाषाको धेरै प्रभाव नि उहाँहरूको, त्यो उत्तराखण्डको त धेरै प्रभाव होइन। अनि छाई भन्नुहुँदो रहेछ, कति मिठो त्यो हामीलाई छाई दिनुभयो कि उहाँले त्यो ठाउँमा होइन त।
ए हो त, खाएँ खाएँ खाएँ।
दाइले खानुभयो नि होइन? हो।
हाम्रो पाला चाहिँ अलिकति दही थियो, दहीलाई नै हामीले पानी राखेर त्यो मोही बनायौँ हामीले चाहिँ।
अनि त्यस पछाडिको उकालो चाहिँ फेरि अनि फेरि अर्को थियो, अर्को हाम्रो यात्राको चुनौती, अर्को उकालो काट्नु थियो।
हो त्यो चाहिँ त्यो हाम्रो यात्राकै सबैभन्दा एकदम च्यालेन्जिङ हुने त्यो घुसाको उकालो थियो होइन।
हो हो, घुसाको उकालो हो,
यता अर्को बाटो रहेछ, पाटु जाने अर्को बाटो रहेछ, त्यो अलिकति कम्पेरिटिभली अलिकति सजिलो बाटो रहेछ।
लामो।
हाम्रा एक दुईजना साथी त्यताबाट जानु, हामी चाहिँ घुसाबाट सोझै उक्ल्यौँ।
अँ उम्,
मलाई चाहिँ खास गाह्रो भएन हेर्नुहोस् घुसा पनि। त्यहाँको एकजना गौरसिंह धामी भन्ने एकजना बुढा बुढा मान्छे हुनुहुँदो रहेछ, 55 वर्षको, तर बुढा बुढा देखिने त्यहाँको उसले गर्दाखेरि उहाँसँग गफ गर्दै गर्दै गएँ।
उम्, हजुर हजुर।
उहाँको त्यो यात्रा टिप्न जाने क्रममा छोराको डेथ भएको एकदम दुःखद कुरो सुन्न उहाँले सुनाउनु भयो होइन।
ओ हजुर।
त उहाँ मसँगै हिँडिरहनु भएको थियो। अनि त्यहाँ पछाडि म आफ्नै लयमा हिँड्दा हिँड्दै नि त्यो योग टोलीलाई भेटेँ।
अँ।
योग टोलीसँग नि म आफू अब आफै पनि योग सिकाउने, योग गर्ने हुनाले उनीहरूसँग धेरै कुरो मिल्ने स्वाभाविकै भयो होइन।
ए। मिल्ने हजुर।
कुरो गर्दै गर्दै उहाँहरू पनि म हिँड्ने चाहिँ दम पर्नुभयो उहाँहरू। काठमाडौँको मान्छे उहाँहरू देख्दा म त भक्तपुरको गाउँतिरको मान्छे होइन, तर उहाँले काठमाडौँको मान्छे यसरी हिँड्छ, यसरी हिँड्नु भने त तपाईँ त यो 3 दिन होइन, झन्डै आजै पुग्नुहुन्छ यही तालले हिँड्नुभयो भनेर भन्नुभयो कि।
अँ अँ हजुर।
अनि माथि नालीसम्मै सजिलैसँग पुगेँ म चाहिँ। त्यहाँ हाम्रो पुरै टोली आउँदाखेरि हामी 3 घन्टा पुरै, हामी 12 बजी पुगेको थियौँ, हाम्रो सबै साथीहरू आउँदा 3 चान्चुन भइसकेको थियो।
तिन चाहन्छु तपाईँहरू पुग्नु नाली पुग्नु हुँदाखेरि।
त हो नानी होइन, हामी 12 बजी पुगेका थियौँ, तपाईँहरू अरू साथीहरू आउँदा चाहिँ 3 भइसकेको थियो।
हो। त्यो घुसाबाट त धेरै उकालो छैन नि फेरि है।
हजुर।
घुसामै पुगेपछि चाहिँ फेरि अनि त्यहाँबाट अझ बढी हाम्रो त्यो त्यहाँको गाउँसँग चाहिँ बढी ठोक्किने के अवसर भनौँ न।
हो हो।
अनि त्यहाँनिर चाहिँ त्यो घुसाको एउटा घरको आँगनमा चाहिँ हामी बसेका थियौँ कि, अनि सुस्ताएको थियौँ। अनि त्यहाँनिर चाहिँ त्यो दुई तिनजना आमाहरू हुनुहुँदो रहेछ, अनि सबै त्यो आँगनमा आएर बसिरहनु भएको।
हजुर
अनि उहाँहरूले सोध्नु भयो कि तिमी कहाँ जाने हो भनेर।
हजुर।
अनि मैले चाहिँ अनि उमेश सिंह ठेक्रे हुनुहुन्छ होइन हाम्रो अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यूको स्वकीय सचिव।
ए हो हो हो। अध्यक्षको स्वकीय सचिव हुनुहुँदैछ।
अनि उहाँलाई सोधेको थिएँ कि मैले यसो भन्नुभयो भने के भन्नुपर्छ भनेर भनेको थिएँ। अनि हम अपी हिमाल जाने हो भनेर भन्नुपर्ने रहेछ।
ए हजुर।
अनि मैले पनि त्यही भनेँ कि, अनि त्यही भनेँ।
ए
अनि त्यस पछाडि उहाँले त्यस्तै सबै सोध्नु भयो कि, अनि त्यहाँ बसेर अनि त्यस पछाडि हाम्रो गाउँतिर नै आउनु पर्यो, फर्किँदाखेरि यहाँ बस्नु पर्यो भन्दै हुनुहुन्थ्यो कि।
ए ए उहाँहरूको पनि होमस्टे रहेछ।
होमस्टे रहेनछ, तर उहाँहरूलाई चाहिँ हाम्रो गाउँमा नि बसिदिए हुन्थ्यो होइन, आइदिए हुन्थ्यो भन्ने खालको त्यो आत्मीयता त हामीले फर्किने बेलामा पनि देख्यौँ नि। अर्को गाउँ थियो जुन हाम्रो बाटो पर्दैन थियो, हाम्रो गाउँतिर नि आउनु न है, अर्को बाटो छ हाम्रो गाउँ पुगिन्छ भन्ने थियो कि, कस्तो आफ्नो गाउँमा आइदियोस्।
हो। होइन, यो गाउँतिर चाहिँ त्यो आत्मीयता जहिले पनि देखिन्छ कि लक्ष्मीजी, त्यो हामी सहर वरिपरिमा बसेका मान्छेमा त्यो आत्मीयता छैन।
अँ ओ
हामी साँच्चीकै अलिकति त्यो एक हिसाबले क्रूरता नै छ कि उहाँ गाउँ यान्त्रिक भयो नि।
अँ यान्त्रिक भइसक्यौँ नि त।
हामी गाउँका मान्छेमा चाहिँ जहाँ चाहिँ यहीँ नै काठमाडौँ भ्यालीभित्रै तपाईँ अलिक गाउँतिर जानु भने त्यो सहृदयता तपाईँले भेट्नुहुन्छ होइन, त्यो सुदूरमा त बेग्लै त्यो सहृदय छ।
अँ हो ओ हो ओ अँ
अनि तपाईँलाई अलिक कतिको याद भयो त्यो घुसाको उकालो त ओहो, त्यो एक हिसाबले च्यालेन्जिङ त च्यालेन्जिङ, माथि पुरै नाक ठोकिने भिड छ होइन, यसो हेर्दा नाकै ठोकिन्छ, तलतिर त फेरि खतरनाक चौलानी नदी धेरै गहिरोमा छ नि।
ओ ओ हो
त्यो यात्रा भने सजिलो त हुँदैन, ट्रेकिङ भने सजिलो कुरो, पदयात्रा सजिलो हुँदै होइन, तर च्यालेन्जिङ भइकन फेरि त्यो रमाइलो पनि त्यत्तिकै कि च्यालेन्जिङ नभए फेरि रमाइलो हुँदैन नि।
अँ हजुर। अँ मलाई त त्यो यस्तो थियो, गाह्रो पनि भइरहेको थियो होइन दाइ, उकालो ठाडै उकालो, अनि तल हेऱ्यो भने चाहिँ ठ्याक्कै त्यो चौलानी नदी देखिन्थ्यो होइन। अनि त्यो मान्छे जहाँ पुगे पनि के अब विश्वको जुनसुकै कुनामा पुगे पनि मान्छेलाई चाहिँ त्यो ठाउँमा जुन ठाउँमा पुग्छौँ नि हामी तत्कालीन समयमा, त्यसमा चाहिँ आफ्नै ठाउँको त्यो भाइब्स आउँछ अरे के।
हजुर
अनि मलाई ठ्याक्कै त्यहाँनिर चाहिँ कहाँनिर भने त्यो घुसाको उकालोमा चाहिँ त्यो चौलानी नदी तल देखेँ नि, ठ्याक्कै मलाई चाहिँ त्यो धुन्चे गएको के, धुन्चेको त्यो माथि त्यो रोडमा हिँडेर तल त्रिशुली नदी देखाए जस्तो, अँ अँ हजुर, अँ त्रिशुली नदी देखाए जस्तो टाइपको भाइब्स त्यता आएको कि मलाई।
हो हो। ए तपाईँ त्यो गोसाइकुण्ड जाने प्रसङ्गको कुरा गर्नुभयो तपाईँले?
अब म नुवाकोटमा हुर्केको भएर होइन, त्यतातिरको भाइब्स आएको कि मान्छे जहाँ पुगे पनि आफ्नै ठाउँको त्यो भाइब्स आउँछ नि होइन, हाम्रो गाउँ ठाउँ जस्तो रहेछ, हाम्रो नदी जस्तो रहेछ, हाम्रो गाउँ जस्तो रहेछ, यो कुराहरू भन्नेतिर कम्पेयर गर्छ नि मान्छेले, आफ्नै परिवेशसँग तुलना गर्छ नि होइन, त्यस्तै फिल भएको थियो कि मलाई चाहिँ।
ए ए ए ए अँ अँ हो हो अँ हो हो अँ अँ
अनि अर्को कुरा चाहिँ दाइ त्यो थकान थियो होइन, एकदमै त्यो उकालो थियो होइन।
हो
तर त्यहाँनिर चाहिँ अर्को के थियो भने त्यो जुन हामी सिटी छ नि सिटी होइन, पुग्नुपर्ने सिटी, अनि त्यो चाहिँ सोध्यो भने गाउँको मान्छेहरू भेटिने, अनि सिटी पुग्न कति टाइम लाग्छ भनेर भने अब आइपुगिहाल्यो भनेपछि अनि ओहो ओहो भने जस्तो हुने के, आइपुगिहाल्ने रहेछ त भन्दै हिँड्यो, आउँदैन, अँ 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 आइपुगिहाल्यो भन्छु, आउँदैन होइन।
हजुर हजुर हो अँ हो हिँड्नु आइपुग्दैन होइन?
उहाँहरूले चाहिँ अब आइपुगिहाल्छ गइहाल्नुहोस्, टाढा छ नभनिदिनु भएको के, कति राम्रो के उहाँहरूको त्यो के होइन, आत्तिन्छ भनेर के हामी।
हो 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 हो। होइन, सामान्यतया त्यो पहाड जताततै त्यही भन्ने हुन्छ कि तपाईँ यहाँबाट जाँदाखेरि अब 1 घन्टा लाग्छ भन्नुहुन्छ, 1 घन्टा हिँडिसक्नुभयो, त्यहाँ गएर सोध्यो फेरि अब 1 घन्टा लाग्छ भन्नु भन्ने आउँछ, किनकि बाटो लामो हुन्छ होइन, उहाँहरूको चाहिँ त्यस्तै त्यो नै हुन्छ।
अँ अँ ओ
एउटा कुरो अघि प्रसङ्ग उठाएको थियो, मलाई चाहिँ त्यो मेन्सन गर्न जरुरी जस्तो लाग्यो। त्यो पालिका अध्यक्ष भक्त सिंह थेक्रे बोहरा होइन, उहाँले एउटा भन्नुभएको थियो नि अपी गाउँपालिकामा करिब करिब 7000 मान्छेहरू छन्, तर त्यहाँमध्ये अहिले त्यहाँ भएको चाहिँ बढीमा 3000 छन् भन्ने खालको कुरो गर्नुभएको थियो।
हजुर अँ अँ अँ
अनि अधिकांश यार्साको कुरो गर्न नि यार्साको कुरो नै आएको थियो।
अँ याद छ त्यो।
अधिकांश त्यो बेला चाहिँ जम्मै जस्तो यार्सा टिप्नु गएका अनि घरहरू सुन्ने सुन्ने करिब करिब सुन्ने सुन्ने नै थियो नि होइन।
अँ सुन्ने गाउँ हजुर।
अनि हाम्रो घनश्याम खड्काले एउटा महत्त्वपूर्ण कुरो उनलाई राम्रो सुझाव दिएको थियो कि हाम्रो अध्यक्षज्यूलाई, त्यो चाहिँ मलाई एकदम अब घनश्यामजीले नै अझ राम्रोसँग भन्न सक्नुहोला।
हजुर।
यार्सा टिप्न जाने स्वयं त्यो आफैमा पनि एउटा शिक्षा हो, त्यसलाई बिदाको रूपमा अथवा त्यो बेला स्कुल बन्द भयो भन्ने रूपमा लिनु हुँदैन।
अँ
त्यसलाई चाहिँ यो प्र्याक्टिकल एउटा शिक्षाकै एउटा अभ्यास, यार्सा के रहेछ, यार्साको महत्त्व के छ, त्यो कसरी टिप्ने, त्यो जति माथि जाँदा त्यसको लेभल त्यो स्तर अझ राम्रो हुने, अलिक तल तल हुँदा त्यसको गुणस्तर अलिक कम हुने, त्यो बारे नै एउटा रिपोर्ट तयार गर्न लाउनुहोस् न, त्यसलाई नै एउटा शिक्षाको रूपमा लिनुहोस् न भन्ने खालको त्यो प्र्याक्टिकल भोकेसनल शिक्षाको रूपमा त्यसलाई यो गाउँपालिकामा लागू गर्नुहोस् न भनेर घनश्यामजीले त्यो सुझाव दिनुभएको थियो।
अँ ओ ओ हजुर। अँ, भोकेसनल शिक्षा।
त्यो कुरो चाहिँ अपी गाउँपालिका मात्र नभइकन जहाँ जहाँ त्यो यार्सा टिप्न गइन्छ त्यहाँ त्यहाँ त्यो लागू गर्दाखेरि एकदम राम्रो होला जस्तो चाहिँ मलाई लाग्यो।
हजुर।
एकदम एकदम जरुरी कुरो हो।
ओ
हामीले जे व्यवहारिक शिक्षालाई हामीले शिक्षा नै मानेनौँ नि, शिक्षा भने त अक्षरको कागजी कुरोलाई मात्रै शिक्षा मान्दाखेरि समस्या हुने, त्यो गऱ्यो भने अपी गाउँपालिकाको त्यो शिक्षाको अर्को फड्को हुन्छ।
ओ ओहो। ओहो, त्यो व्यवहारिक शिक्षालाई चाहिँ जस्तो दाइले जोड्नु भयो नि अहिले, जस्तो भक्त सिंह सरले जुन कुराहरू त्यो बेलामा हामीलाई जुन हामी नौपाटा होमस्टेमा पुग्यौँ नि, राख्नु भएको थियो नि यार्साको कुरा, त्यहाँको संस्कृतिको कुरा, त्यहाँको पहिरन वेशभूषा एक चरणमा उहाँले हामीलाई जानकारी गराउनु भयो नि त होइन।
हजुर हजुर।
अनि त्यो सबै कुरालाई चाहिँ त्यहाँको संस्कृति, वेशभूषा, पहिरन अथवा त्यहाँको जीवनशैली होइन, त्यहाँको आय आर्जनको पाटोहरू, यो सबै कुरालाई चाहिँ एउटा व्यवहारिक शिक्षा अन्तर्गत होइन दाइले भन्नुभएको जस्तो राख्यौँ भने चाहिँ अब त्यो जुन एउटा हाम्रो यता पाठ्यक्रमको कुरा भन्दा त त्यसले त धेरै जीवनको नजिक होइन, प्रकृतिको नजिक पुर्याउँछ नि त होइन।
हो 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 हो। अनि त्यहाँबाट अब हामी सिटीको बसाइ त एकदम रमाइलो भयो, त्यहाँ पनि बेग्लै कुरो भयो होइन।
अँ अँ हजुर।
अनि त्यतातिर धेरैजसो शिक्षामा चाहिँ मलाई अलिकति सायद सुधार गर्नुपर्ने होला। हाम्रो नेपालको शिक्षा नीति नै के छ भन्नु होला नि, यहाँ बालाजुको शिक्षा, बालाजुको विद्यार्थी र बाजुराको विद्यार्थीले जुदाइदिने हो नि त हाम्रो शिक्षा त होइन।
अँ हो हो।
अनि कसरी त्यो सम्भव छ र त्यहाँका अधिकांश विद्यार्थीलाई एसइदिया भनौँ भनेको छ, मेरो म्याथ र इङ्ग्लिस चाहिँ एकदम कमजोर छ, पास हुन्छु कि हुन्न, अधिकांश नि मलाई त्यसो भने कि त्यो चाहिँ बडा शिक्षाको गुणस्तरमा केही नयाँ तरिकाले सोच्नु पर्ने स्थिति चाहिँ होला।
अँ
मैले थोरै 5-7 जनासँग कुरा गरेँ, 5-7 जनाले नै एसइदिया, तर म म्याथ र इङ्ग्लिसमा चाहिँ म कन्फिडेन्ट छैन, के हुन्छ भन्ने खालको कुरो गरे मैले सुने।
हजुर। अँ हजुर।
तपाईँको त्यस्तो केही अनुभव, त्यस्तो केही सुन्नुभएको थियो?
अँ, उहाँ त्यो हाम्रो आमा बहिनी होइन, त्यहाँ घरमा बस्ने अर्को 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 घरबाट पनि आउनु भएको थियो, अर्को घरबाट आउनु भएको थियो।
उनीहरू एसइदिया थिएन होइन? अँ
उहाँहरूलाई चाहिँ त्यस्तै खालको एउटा त्यो सन्देह के, सन्देह भन्दा दाइको कविता छ है फेरि सन्देह।
ए ए हजुर हजुर अँ
अनि त्यस्तो खालको एउटा सन्देह चाहिँ थियो कि म इङ्ग्लिसमा चाहिँ अलिकति कमजोर छु कि भन्ने खालको होइन।
ए ए ए
अब त्यो त अब शिक्षा नीति होइन, हाम्रो जुन एउटा तरिका होइन, पढाउने शैलीमा नै परिवर्तन गर्नु पर्यो भेगै हिसाबले, किनभने भूगोल अनुसार हाम्रो अवस्थाहरू फरक छ नि त होइन, सामाजिक सांस्कृतिक।
हो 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 हो। यो कुरो अघिको उसमा चाहिँ यो जोडिन्छ होला जस्तो लाग्छ। जो हामीले प्र्याक्टिकल शिक्षालाई, कृषिलाई नै हामीले शिक्षा मान्यौँ भने, यार्सा जाने, यार्सा टिप्न जानेलाई नै शिक्षा मान्यौँ भने त्यो भोकेसनलमा उहाँहरूले त राम्रो नम्बर ल्याउन सक्नुहुन्छ नि त होइन।
अँ अँ हो हो ओ हजुर।
त्यो शिक्षामा अलिकति नयाँ तरिकाले सोच्नुपर्छ होला भन्ने चाहिँ यसले जनाउँछ जस्तो लाग्छ।
अँ हजुर दाइ, पक्कै पनि। अब त्यो चाहिँ होस् भन्ने हाम्रो अपेक्षा होइन त दाइ।
हो हो, हाम्रो अपेक्षा अलिकति होइन।
अँ अँ अँ
अनि अब सिटीबाट भोलिपल्ट त फेरि बिहानै हिँड्यो। सिटीको त्यो हिँडाइ चाहिँ सबैभन्दा लामो थियो, तपाईँलाई कतिको याद गर्नु, उहाँहरूले 8 घन्टा लाग्छ भन्नुभएको थियो।
सिटीबाट कता दाइ? धौलीवडा?
सिटीबाट त अब धौलीवडासँगै पुग्ने त्यो दिनको थियो होइन।
अँ, त्यो लामो भयो, त्यो लामो थियो। ओ
अनि त्यो दिनको यात्रामा चाहिँ मसँग को हुनुहुन्थ्यो, राजकुमारजी हुनुहुन्थ्यो।
अँ
हामी छिटो, हामी करिब सबैभन्दा अगाडि हामी नै पुग्या हो त्यहाँ। सामान्य सामान्य हिँड्दैखेरि नै ऊ हुँदाखेरि नै 8 घन्टा भने हामीलाई नै 10 घन्टा लाग्यो।
अँ
त्यो चाहिँ तपाईँहरूलाई चाहिँ अझ बढी लाग्यो होला। हामी
हामीलाई त 12 घन्टा लाग्यो दाइ।
2 बजी पुग्यौँ हामी चाहिँ।
अनुपम दिदी, प्रभा दिदी र म चाहिँ अलि लास्ट लास्टमा थियौँ। अनि 12 घन्टा लाग्यो। अनि त्यसमा चाहिँ हाम्रो घुसाको अध्यक्ष हुनुहुँदो रहेछ रामसिंह धामीज्यू होइन।
ए हजुर हजुर अँ ए अँ ए
उहाँलाई मैले दाई भन्छु है भनेर भने कि त्यो एकदम उहाँ यस्तो यस्तो आफ्नो बच्चाहरूलाई त्यो चाहिँ हिँडाएको जस्तो हिँडाउनु भयो क्या हामीलाई।
हो हो हो।
अनि के भन्नुहुने भने यति केयरिङ, यति केयरिङ दाइ होइन।
उहाँले एकदम केयर गरिरहनु थियो, पछाडि आउने साथीहरूलाई धेरै केयर गर्नुभयो।
अब कस्तो काठमाडौँमा आयौँ, यत्रो दिन भइसक्यो, म त उहाँहरूको त्यो आत्मीयता होइन, त्यो न्यानोपन अझै त्यो बोकेर बसिरहेको छु कि।
हजुर।
अब भन्यो भने भावुक हुन्छ होला अहिले नै कि होइन।
हो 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 हो।
यस्तो केयरिङ गरेर लानुभयो कि त्यो पुरै सम्हालेर के। अनि त्यस पछाडि अनि के भन्नुहुन्थ्यो भने रामसिंह दाइले चाहिँ के अरे दाइ अब कति छ भनेर सोध्थेँ नि त म त।
अँ अँ।
अनि त्यस पछाडि 100 मिटर, 100 मिटर भने 100 मिटर उहाँले त हामीलाई कति तलबाट 100 मिटर भन्दै लानुभयो के, जम्मा 100 मिटर छ अब भन्दै लानुभएको होइन।
ए ए। अँ। ए ए। हो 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 हो।
अनि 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 थाकेर बस्थ्यौँ, अब हिँड्नु हिँड्नु 100 मिटर बाँकी छ अब भन्नुहुन्थ्यो। पछि त हामीले उहाँलाई उडायौँ पनि के, अब 100 मिटर कतिवटा 100 मिटर छ भनेर।
ए। 100 मिटर 100 मिटर हुँदाखेरि अनि अब त्यहाँबाट त अब भोलिपल्ट त हामी अब धौली ओडारबाट करिब 1.5 घन्टा हिँडेर अपी हिमाल बेस क्याम्प पुग्यौँ होइन।
हजुर,
अपी हिमाल बेस क्याम्प मुख्य कुरो हामीले फेरि एकदम मूल आकर्षण त त्यो हो नि होइन, मूल आकर्षण नै तपाईँले मलाई चाहिँ त्यो धौली के अरे अपी हिमाल त्यो एकदम भर्याङ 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 जस्तो गर्ने, माथि चाहिँ उच्च समस्थली जस्तो झलल्ल झल्किने होइन, त्यो एकदमै यतापट्टि चाहिँ अनि अर्को पहाड छ साँच्चै कि त्यो अर्को कला, प्राकृतिक कला जस्तो लाग्ने कि।
ओ हाम्रो हजुर, त्यो हिमालको बनौट होइन, बनौटै त्यही भएर त्यो गीत पनि त्यो झल्किरहने टल्किरहने अपी हिमाल, त्यो गीत खुब हामीले सुन्यौँ नि होइन।
हिमालको, हजुर हजुर, हिमालको हो, झल्किरहने टल्किरहने अपी हिमाल भन्ने रहेछ। हो हो
त्यो गीत त एकदम हाम्रो मनभित्रै छ कि होइन।
हो हो। त्यो सँगै अनि अरू रहेछ होइन, त्यो कोहीले चाहिँ कि बुहारी हिमाल के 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 भने त्यसलाई चाहिँ कपिल हिमाल पनि भन्दो रहेछ। अर्को त्यो आकर्षक होइन, अलिक टाढैबाट देखिन्छ, दुईटा पहाडको बिचबाट त्यो अपी हिमाल देखिने त्यो दृश्य चाहिँ सबैभन्दा त्यो खिच्न लायक एकदम राम्रो देखिने चाहिँ।
ए त्यहाँ चाहिँ ऊ होला कहाँ दाइ, त्यो माथि पुगेपछि ए तल त्यो भल्ले उसमा त्यो भल्ल्या खोलामा, भल्ल्या खोला हो, त्यो भल्ल्या खोला पुगेपछि त त्यो त त्यस पछाडि त सबै थकान मेटिएको नि, किनभने त्यो पाटन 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 हुँदै गयौँ नि त अब हामी होइन।
होइन, अलि तलबाट धौली ओडार नपुग्दैखेरि त्यहाँबाट चाहिँ एकदम राम्रो देखिने हो भल्ले खोलातिरबाट। हो त हो त, हो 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 हो।
खासमा मलाई चाहिँ त्यो सिटीको हामीले खाजा खाएको ठाउँ के अरे दाइ, सिटी गएपछि तल खायाकोट, खायाकोट, खायाकोट होइन
हजुर। त्यो चाहिँ आरुबोट, आरुबोट खायाकोट त माथि नै हो। खायाकोट भनेर चाहिँ तपाईँ हामी फर्केर आउँदाखेरि पहिलोपल्ट खाना खाएको ठाउँ त खायाकोट हो।
होइन, त्यही खाजा खाएको ठाउँ, बिहान खाजा खाएको ठाउँ।
हो हो हो, बिहान खाएको चाहिँ त्यो आरुबोट रहेछ।
ए अनि त्यहाँनिरबाट जब हामी त्यो चौलानी नदी क्रस गरेर गयौँ नि, त्यस पछाडि चाहिँ मलाई मेरो यात्रा चाहिँ झन् बढी मनोरम लाग्यो कि दाइ, यति रमणीय लाग्यो, किनभने त्यहाँ त जङ्गल होइन, नदीको त्यो सङ्गीत सुन्दै होइन।
त्यो किनारे किनारमा हो हो। ए ए हो। नदीको सङ्गीत त यति अविरल थियो नि, त्यो सङ्गीत त अविरल थियो होइन, त्यो हरियाली थियो।
अँ अँ अँ
अनि करिब धेरै गाह्रो बाटो होइन, सम्म जस्तो काहीँ काहीँ उकालो काहीँ काहीँ ओह्रालो थियो होइन, तर त्यो घुसाको उकालो जस्तो थिएन नि, त्यसले गर्दाखेरि त्यो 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 अत्यन्त राम्रो।
त्यो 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 एकदम रमाइलो थियो नि दाइ त्यो यात्रा। अनि त्यहाँनिर चाहिँ अलिकति त्यो के अरे हाम्रो उमेश सिंह ठेक्रे होइन, उहाँ हुनुहुन्थ्यो।
हजुर।
अनि बिचमा केही समय चाहिँ अनि मैले त कस्तो त्यो अलिकति रिस्क लिन मन लाग्यो नि त्यो जोखिममा।
अँ
अनि त्यो तल त्यो एउटा झर्ना आएको थियो कि, अनि यो माथिको लामो छोटो बाटो हो, के अरे लामो बाटो हो, तलको छोटो बाटो हो, कुन जाने भन्नुहोस्, अप्ठ्यारो छ तर भन्नुभयो।
हजुर।
म त यस्तो हेरेँ कस्तो जान मन लाग्यो कि त्यो खोलाकै झर्नाकै बिचबाट।
ए ए, त्यहाँ तपाईँलाई रिस्क लिनु मन लाग्यो?
अनि त्यो त्यहाँबाट हिँडियो। अनि फेरि एक ठाउँमा हामीले त्यो हिउँ हिउँ हिम पहिरो जस्तो थियो नि बाटोमा आएको, हिउँ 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 थियो नि त होइन, तलबाट गयो भने दुई ठाउँमा अलि अप्ठ्यारो थियो।
ए अँ हजुर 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 हजुर। त्यो दुई ठाउँमा थियो, त्यो याद गर्नुभयो, दुई ठाउँमा हामीले त्यो उनी गरेर एक ठाउँमा टेक्दैखेरि त्यो खोलामा खसेला कि डर खालको त्यस्तो थियो एउटा।
हो, त्यहाँनिरबाट गएँ नि म चाहिँ, तल्लोपट्टिबाट गएँ कि पुरा लट्ठी टेकेर।
हजुर। ए ए ए
अनि त्यस्तै रिस्क लिन मन लाग्ने नि त, अनि जोखिममा मजा पनि हुन्छ होइन, हुन त।
अँ अँ ए ए हजुर हजुर, हो हो हो।
अनि त्यताबाट गयौँ। अनि एक ठाउँमा चाहिँ म छुटेँ कि दाइ, किनभने तपाईँहरू धेरै अगाडि हुनुहुन्थ्यो, अनुपम दिदी र प्रभा दिदी पछाडि हुनुहुन्थ्यो।
हजुर।
अनि बिचमा चाहिँ अलि लामै समय त 45 मिनट जस्तो होला एक्लै भएँ कि जङ्गलमा, यस्तो घना जङ्गल, गहिरो गाडा, गहिरो गाडा जङ्गल, अनि गहिरो गाडा जङ्गल।
ए हो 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 हो। ए पुरै पुरै एक्लै गर्नु, पुरै तपस्या गरे जस्तो होला, हिँड्दै तपाईँलाई तपस्या गरे जस्तो होला।
अनि म त एकछिन चाहिँ अलिक मलाई अलिक कस्तो अनकन्ठा जस्तो पनि फिल भयो कि, निर्जन ठाउँ होइन, कोही छैन।
तर त्यो मेडिटेसन भएछ, एक्लै गर्दा मेडिटेसन बेग्लै हुन्छ।
अनि मैले कराएँ पनि कि दाइ, कराएँ, कोही कराउनुहुन्छ होइन, अगाडि पछाडि कोही पनि कराउनु भएन कि।
अँ
अनि त्यस पछाडि चाहिँ मजाले गीत गाउँदै हिँडेँ कि होइन।
ए ए आफ्नो डर आफूले हटाउने हो।
कस्तो झन् इन्जोय पो भइरहेको पछि त। अनि कराउँदै हिँडेँ।
ए ए
अनि त्यहाँको रुखहरू पनि कस्तो आफ्नै त्यो एकदम कोही बटारिएको त्यो थियो नि दाइ, त्यो रुख कि त्यहाँनिर त्यो बिचको एउटा जङ्गलमा चाहिँ रुखहरू एकदमै फरक फरक आकृतिको के त त्यो मसिनो मसिनो रुखहरू।
ए हो हो हो
अनि त्यहाँ चाहिँ अनि भोजपत्र, लोडसल्ला, खस्रु होइन।
हो, त्यो देवदारूका रुखहरू धेरै थिए।
अनि मैले त्यो म्यापल अनि देख्दा त्यो होइन। अनि त्यस पछाडि त्यो उ छ नि दाइ, त्यो म्यापल ट्री भन्छ नि त्यो हो, त्यो खालको पात पनि त्यहाँ देखेँ कि मैले।
ए ए ए ए
अनि त्यो देखेँ। अनि त्यस पछाडि त्यो इङ्ग्लिस आइबी भन्ने त्यो लहरा होइन, लहरिया एलिना नर्सरीमा मलाई अलिकति प्लान्टतिर इन्ट्रेस्ट भएर इङ्ग्लिस आइबी देखेँ।
हजुर हजुर, ए
अनि त्यस पछाडि अर्को चाहिँ त्यो क्यालेडियम भन्छ कि, ठ्याक्कै त्यो कल्कलाको पात जस्तो तर बुट्टे, अनि त्यो पनि देखेँ।
ए ए हो हो हो
अनि बाँकोको सिन्की सिन्की भन्थ्यो, त्यो सर्पको मकै भन्थ्यो हामी, त्यो त कति जङ्गलैभरि रहेछ होइन दाइ।
हो त, त्यो जङ्गलैभरि थियो कि
अनि त्यो अर्को दाइले एउटा साग ल्याउनु पर्छ भन्दै हुनुहुन्थ्यो नि, के अरे दाइ ल्याउनु जान पो मन लाग्यो भन्ने,
त्यो उसको हलहलेको साग भन्ने, हलहले साग।
हलले। अनि त्यस पछाडि अब त्यो पाखन बेत त तल आएर भेट्यो होइन, माथि त भेटेन। अनि त्यो जङ्गली गुलाफ है दाइ एउटा चाहिँ ठ्याक्कै रोज जस्तो के त माथि गएर भेटेको होइन।
हजुर हजुर, हो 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 हो, एउटा त्यो
ओहो वाउ, त्यो दृश्य त यस्तो, त्यो अहिले त सपनामा पनि त्यो दोहोरिरहने, सपनामा पनि त्यो दोहोरियोस् भन्ने के, आइदियोस् भन्ने खालको दृश्यहरू थियो कि।
हो। मलाई चाहिँ अझ त्यो उसको अपी हिमालको जुन हामी बेस क्याम्पमा गयौँ, त्यो ठुलो त्यो उपत्यका अर्को उपत्यका जस्तो हो नि त, त्यहाँ भित्रै अर्को कत्रो सम्म हेर्नु माथि गरी उच्च समस्थली जस्तो ठुलो हरियाली चौर होइन।
पाटन
अनि माथि जाँदाखेरि हामी त्यो चौलानी नदी, जुन चमेली नदी भन्दो रहेछ खासमा, तल गएपछि चौलानी नदी, चौलानी जस्तो रङ भएर चौलानी नदी भनेर रहेछ होइन।
हजुर,
त्यसको त्यो मूलमा पुग्यौँ। त्योभन्दा यतापट्टि अनि फेरि अर्को अर्को उच्च समस्थली रहेछ, त्यसको नर्थ साइडमा अर्को उपत्यका थियो अरे, त्यहाँ गयो भने त्यहाँ अर्को उपत्यका छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले, त्यहाँ जान पाएनौँ हामी होइन।
त्यो काली ढुङ्गा साइडतिर
कालीढुङ्गा नदी त अर्को साइड भयो होइन, त्यो चाहिँ करिब हामी 3900 फिटमा हामी त्यो बेस क्याम्प हो, त्यो चाहिँ 4200 फिट रहेछ।
हजुर पुग्यौँ, त्यो 4200।
त्यहाँ चाहिँ हामी त्यो दिन पानी पर्ने भएको भएर जान पाएनौँ बाहिर, त्यो अलिकति दुर्भाग्य हो, तर त्यो पनि हेर्न पाए।
हजुर हजुर,
त्यो यसको अर्थ चाहिँ पछाडि फेरि हाम्रो जान बाँकी छ है भनेर त्यति बाँकी रहेको होला जस्तो लाग्छ मलाई।
जान बाँकी के, किनभने
त्यो हामी किनभने त्यहाँभित्र डुल्ने हेर्ने कुरो चाहिँ धेरै थियो कि।
अब यस्तो नि भयो नि त दाइले भन्नुभएको जस्तो त्यहाँ चाहिँ गएको छैन है, अब फेरि अब त्यहाँ जानको लागि एउटा ठाउँ छोडिएको जस्तो के, जस्तो कि एउटा बहाना भन्छ नि, त्यो प्रेमी प्रेमिका भेट्ने एउटा बहाना छोडे जस्तो टाइपको भयो कि त्यो चाहिँ काली ढुङ्गा ताल चाहिँ हामीले छोडेर आयौँ एउटा बहानामा होइन।
तिमी फेरि आउनुपर्छ भने हो कि त्यहाँ। हो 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 हो। अनि माथि त्यो साथीहरूले योग पनि गर्नु पनि योग शिविर चलाउनु भयो होइन। अब हामी आफै साथीहरूलाई योग सिकाउनु भने उहाँहरूले चलाइराख्नु भएको थियो पातञ्जलीको एउटा, त्यो बेग्लै रमाइलो भयो।
हजुर, ओ
अर्को ध्यान शिविर पनि चलाउनु भयो साथीहरूले, त्यो बेग्लै रमाइलो थियो होइन।
अनि हाम्रो काव्य यात्रा, काव्य
अनि हजुर, अनि काव्य यात्रा त छँदै थियो, कविता वाचन त छँदै थियो।
कविता वाचन,
मूल चाहिँ मलाई दार्चुलाको सुदूरपश्चिमकै मान्छेहरूको एउटा विशेषता चाहिँ त्यो मौका अनुसार नाचिहाल्ने कि, नाचिहाल्ने, नाचिने पनि देउडा जुनसुकै। अनि त्यो साना ठुला सबै त्यो ऱ्याङ्क कुनै नहुने, जस्तो अध्यक्षज्यू त्यहाँ सबैसँग मिलेर हात समय समय देउडा नाचिरहनु भएको थियो, रातैभरि नाचिरहनु भएको थियो, दिउँसै पनि नाचिरहनु थियो, योगमा सामेल हुनुहुन्थ्यो उहाँ।
ओ त्यस
अनि जुनसुकै ठाउँमा नि हामी देख्छौँ भने जस्तो शेरबहादुर देउबा, लोकेन्द्र बहादुर चन्द राजनीति एक ठाउँमा पन्छाएर उहाँहरू त्यो देउडा नाच नाचि नै रहनु भएको हुन्छ नि।
त्यो समभाव के है दाइ, नृत्य नाच्ने बेलामा त्यो कुनै उचो निचो नै छैन कि, समभावले होइन उहाँहरू त्यसरी नाच्नु हुँदो रहेछ नि त।
हो हो हो
अनि त्यो हामी के अरे दाइ धौलीवडाबाट माथि जुन माथि गयौँ नि, ठ्याक्कै त्यो पाटनमा पुग्यौँ नि हरियो चौरमा अपी हिमाल।
हो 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 हो।
अनि त्यस पछाडि दाइलाई फर्स्टमा के लाग्यो दाइ त्यहाँनिर जाँदाखेरि? एकैचोटि त्यस्तो दृश्य देखियो नि।
त्यो अर्को हामी गन्तव्य, खास गन्तव्य के हो, हाम्रो गोल के हो, त्यहाँ पुगे जस्तो त्यसको त्यो उत्तेजना भनौँ न, त्यो शब्दमा वर्णन गर्नै नसकिने त्यो सौन्दर्य थियो। यता अपी हिमालदेखि नि यता लामो चौरदेखि त्यही बिचबाट त्यो खोला चमेली खोला बगिरहेको होइन, त्यो त यस्तो वर्णन गरि नसक्नुको त्यो सौन्दर्य अद्भुतै हो, त्यो अद्भुतै हो।
यस्तो अद्भुत है।
अनि अर्को मलाई लाग्यो चाहिँ सुदूरमा सबै त्यो गाउन तयार हुने एउटा गीत, त्यो राईझुमा भन्ने गीत धेरै जुनसुकै बेला गाइरह उ गरिरह, तपाईँले कति याद गर्नुभयो। एउटा छ नि, राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा, ए हातमा बाला कानमा सुन मायालाई सुहाउन्या, हातमा बाला कानमा सुन मायालाई सुहाउन्या, किन आउँछ पापी जोबन मन मात्रै रुवाउन्या, म त राई झुमा छुमा क्या मस क्या कि छ हो राई झुमा।
हजुर,
राई झुमा चुमा क्या मस्क्या कि छ हो राई झुमा, सबै जो जुनसुकै यसमा त्यो गाइरहेको त्यो चाहिँ देखेँ कि मैले अलिकति त्यो सुन्दा सुन्दै मलाई चाहिँ यो गीत करिब करिब कण्ठ भयो कि एकदम एकदम।
वाउ। अँ अँ
फेरि मलाई पनि खुब मनपर्ने भाका आयो।
यो राइजुमा है दाइ, हो नि।
अनि हजुर हजुर ओ हो हो
दाइले हामीले त्यहाँको त्यो लय छ नि, त्यो साङ्गीतिक लय होस्, चाहे त्यहाँको प्राकृतिक लय होस् होइन, त्यो सांस्कृतिक लय, त्योहरू सबैको फ्युजन के त्यो बोकेर चाहिँ हामी आएको छौँ नि त।
हो हजुर हो हो हो
अनि त्यो खालको एउटा त्यो झन्झनाहट के, त्यो न्यानोपन होइन, अझै पनि रहिरहेको रहेछ के दाइ हामीमा भने त्यो वर्षौँसम्म लामो समय रहन्छ कि अब हाम्रो अन्तस्करणमा होइन, सायद जीवन पर्यन्त होइन।
हो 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 हो
अनि त्यस पछाडि दाइ मलाई हिजो भर्खर के म यहाँ के अरे यो शङ्खमूलमा कस्तो फिल भएछ भने, अब त्यो सुदूरपश्चिममा मेरो पहिलो यात्रा हो होइन, पहिलो मैले अवसर भनौँ न मैले पाएँ होइन।
हजुर ए ए ए
अनि त्यसको लागि त अब अपी हिमाल गाउँपालिकाप्रति त एकदमै धेरै कृतज्ञ छु होइन।
हजुर हजुर
सुदूरपश्चिम हो, यहाँ खाजा घर रहेछ के, अनि म त यसो हेरेर पनि त्यो खाजा घर पनि ओहो सुदूरपश्चिमको रहेछ भने जस्तो फिल हुने कि अहिले त आएर फर्केर आएपछि भन्नाले त्यो खालको
अँ ए हो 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 गजब गजब हो। त्यो एकदम समानुभूति गरायो नि त्यसले है।
समानुभूति गरायो। अनि अरू त
तपाईँले एउटा यो उनको स्वेटर भन्ने फिल्म हेर्नुभएको छ नि होइन?
हजुर।
उनको स्वेटर एउटा गीत छ नि, त्यहाँ चाहिँ एकदम सान्दर्भिक हुने त्यो पुरुषले गाउँछ नि, त्यो हाम्रो त्यो भिरको बाटो जाँदाखेरि चाहिँ मलाई ठ्याक्कै त्यो सान्दर्भिक हुने जस्तो लाग्यो।
ए हजुर,
त्यो गीत मैले ठाउँ ठाउँमा गाएँ भने गाउन नजान्ने, मलाई त गाउन चाहिँ मन लाग्ने होइन, गाउन जान्ने होइन।
दाइले सिकाउनु पनि भयो नि त्यसको लिरिक्स मलाई होइन।
त्यसरी भिरको बाटो खोला र पहिरो डर नमान्नु ल, भिरको बाटो खोला र पहिरो डर नमान्नु ल, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भ, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भ।
लै खोला र पहिरो डर नमान्नुलाई ए वाह,
मलाई चाहिँ त्यो ठ्याक्कै जाँदा भिरको बाटो हिँड्दाखेरि ठ्याक्कै यो गीत आउनु पर्ने, उता खास प्रसङ्ग यो गीत उता ताप्लेजुङतिरको, तर त्यहाँ पनि मिल्ने कि हाम्रो जुनसुकै ठाउँमा गए पनि मिल्ने जस्तो लाग्यो।
ठ्याक्कै मिल्ने हो, मिल्ने हो दाइ। ओ एकदम दाइले यो गीतको लिरिक्स त मलाई नआएर दाइले सिकाउँदै पनि आउनु भएको थियो नि है बिचमा भेटिँदाखेरि।
हो
अब दाइ त एकदम कुद्नुहुन्थ्यो, भेटिएको बेलामा चाहिँ म दाइसँग सोधिहाल्थेँ कि है यो के गर्ने, यस्तो भयो उस्तो गाह्रो भयो भनेर होइन।
हो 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 हो
अनि त्यो दाइले चाहिँ एकदम सहज बनाउँदै हामीलाई हिँडाउनुहुन्थ्यो नि त त्यो सँगसँगै हिँड्दाखेरि होइन, यसरी यसरी हिँड्नुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस्, अथवा त्यो भुलाउँदै के त्यो थकानलाई भुलाउँदै दाइले गीत अथवा अरू अरूतिर त्यो हाम्रो ध्यान मोडेर होइन पनि हिँडाउनु भयो होइन।
हजुर हजुर हो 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 हजुर।
अनि
यसले जम्मामा चाहिँ के हो भने यो यात्रामा फेरि तपाईँ हामी एकचोटि जानुपर्छ। अहिले चाहिँ हामीले अपी गाउँपालिकाले हामीलाई त्यहाँ पुर्यायो होइन, अर्को हामी आफ्नै खर्चले पनि एकजना अनौपचारिक यात्रा गर्नुपर्छ भन्ने सन्देश चाहिँ यो यात्राले, किनभने हाम्रो केही कुरो इन्कम्प्लिट थियो नि त होइन लक्ष्मीजी, त्यो दियो।
हजुर ओ ओ
अरूलाई पनि जान चाहिँ म चाहिँ एकदम उत्प्रेरित गर्छु यति रमाइलो ठाउँ यो चाहिँ के रहेछ भने अपी गाउँपालिका, त्यो अपी हिमाल बेस क्याम्प देशकै सबैभन्दा सजिलो बेस क्याम्प रहेछ, सजिलो बेस क्याम्प, सबैभन्दा सुन्दर।
अँ ओ ओ अँ
अनि किनभने सुविधा पनि त्यतिकै छ। हेर्नुहोस् त 300 रुपियाँमा भात खान पाइने रहेछ, करिब करिब सुत्न करिब त्यो निःशुल्क जस्तो रहेछ होइन।
हो
त्यो भन्दा त एकदम सस्तो, गाउँपालिकाले एकदम त्यो व्यवस्थित गरिदिया हो।
ओ अनि फेरि त्यो होमस्टेको त्यो आतिथ्यता पनि कस्तो राम्रो के होइन, उहाँहरूको न्यानोपन के।
त्यो त अत्यन्त
अनि होमस्टेमा अनि खानाको पनि त्यस्तै कतै गाह्रो छैन के, होइन खाना बस्नको लागि गाह्रो छैन नि त।
छैन छैन।
अनि
उहाँहरूले फेरि कति राम्रो छ भन्नुभएको थियो कि त हाम्रो खाना कस्तो छ, त्यो कुनै कोही कोही खाना नराम्रो भयो भने त गुनासो गर्छ, अनि होइन राम्रो छ भने होइन नराम्रो कुरो भन्नुहोस् है, नराम्रो कुरो भन्नुहोस्, हामी सुधार गर्छौँ भन्नु भइरहेको थियो।
अँ हो।
त्यसले के देखाउँछ भने उहाँहरू एकदम आफ्नो पेसामा प्रोफेसनल हुनुहुन्छ भन्ने चाहिँ देखाउँछ कि।
अनि त्यहाँ अनि फेरि त्यो लोकल उत्पादनहरू के स्थानीय उत्पादनहरू खुवाउनुहुन्थ्यो नि त होइन, जे छ बाहिरबाट आयातित थिएन।
हजुर हो
अनि त्यहीँको भएपछि त अब न्युरो खान पाइयो हामीले होइन, सिस्नो खान पाइयो होइन, त्यहीँको मकैको ढेँडो रोटा भन्नुहुँदो रहेछ रोटीलाई, रोटा खान पाइयो होइन।
हो हो
अनि त्यो हुँदाखेरि चाहिँ जस्तो मकरीगाडदेखि अपी हिमाल बेस क्याम्प पुगुन्जेलसम्म चाहिँ मान्छेलाई नेपालको पनि अन्य भूभागमा जाँदाखेरि चाहिँ अन्य ठाउँमा जाँदाखेरि चाहिँ यो एकदम गाह्रो, बस्न नपाइने, अब खानालाई नै समस्या होइन, त्यस्तो खालको हुन्थ्यो नि। तर त्यो रहेनछ कि त्यहाँ चाहिँ उहीँसम्म नै एकदम राम्रो व्यवस्था होइन।
हो।
अनि त्यो प्राकृतिक दृश्यहरू अवलोकन गर्दै हेर्दै रमाउँदै गाउँदै वाउ, अब यहाँ अहिले कुरा गऱ्यो भने अहिले उडेर जाउँ कि जस्तो फिल हुने क्या टाइपको के।
त ठिक छ लक्ष्मीजी, अब एकचोटि फेरि तपाईँ हाम्रो यो करिब करिब यही ग्रुप सम्भव नभए एक दुईजना साथी तपाईँलाई एक दुईजना नयाँ थपिएला, हामी फेरि जानुपर्छ है लक्ष्मीजी।
हो, किनभने हामीले त्यो एउटा सतहमा हामीले बुझ्यौँ होइन 8 दिनको यात्रामा।
ल फेरि
अब त्यसलाई तर त्यो तर त्यसले चाहिँ गहिरो प्रभाव छोडेको छ नि त हामीभित्र होइन, किनभने त्यो ठाउँ त एकदमै अविस्मरणीय, अमापनीय छ नि त, अवर्णनीय छ नि त त्यहाँको सुन्दरता होइन, त्यहाँको
त्यो 15 दिनको यात्रा गरौँ न, के भयो र? हो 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 हो। यो त एउटा ट्रेलर मात्रै हो कि हामीले पुरा फिल्म हेर्न बाँकी छ कि दार्चुलाको पुरा फिल्म हेर्न बाँकी छ।
यतो ट्रेलर
त्यसकारण अपी हिमाल तपाईँ हामी फेरि जान्छौँ है त। प्लान चाहिँ तपाईँ बनाउनुहोस्, बरु 2-4 वर्ष पछाडि होला फेरि जाउँला है लक्ष्मीजी।
हुन्छ, तर त्यो बेलामा चाहिँ तपाईँलाई चाहिँ छिटो हिँड्न पाइन्न है अब चाहिँ।
ल होइन, त्यो त एकदम ठिक छँदैछ, त्यो म पूर्ण रूपले तपाईँहरूसँग हुन्छु।
अनि त्यहाँको त्यो बेलामा चाहिँ दाइ अब हामीले गयौँ भने जानुपर्छ होइन, जाँदाखेरि चाहिँ हामीले त्यो सांस्कृतिक अब समाजशास्त्रीय हरेक दृष्टिकोणबाट हुन्छ नि, त्यसरी गहिरोसँग अध्ययन गर्ने मौका पाउँछौँ नि त होइन।
हो एकदम एकदम त्यो गरौँ।
अब ल हस् हस् हस्, thank you दाइ, हस् ल ज्वजलपा तपाईँलाई चाहिँ।
ल अहिले चाहिँ छुट्यौँ है त लक्ष्मीजी। ल ल, thank you very much. लासो फ्याफुल्ला। Thank you very much है त। ल।